अभियसली खुसी लाग्छ नि है, आफूले बोलेको डायलग्स अरूले बोलिदिँदा कस्तो खुसी लाग्छ। पहिला रिग्रेट भन्ने भिडियो खतरा चल्थ्यो होइन, अनि अब तिमीहरूले के सोच्दिस् लु भन्न लु भन्छ लु, तिमीहरूले के सोच अब युट्युबमा मात्रै बस्छ पदम, आजको दिनमा हेर्नु सिनेमामा चर्चामा चर्चा छ, अब रिग्रेट हुन्थ्यो होला होइन, रिग्रेट भए पनि बालो, अब आएर तुरुन्तै सिनेमा चाहिँ हेरिदिनु। दिल धड्किने गाला चड्किने भेट्ला ओइ बामे, त्यो चाहिँ के हेरेको, त्यो चाहिँ गु अड्किने गरी भेट्ला।
के छ तपाईँ होइन, जस्तो तपाईँले मलाई इन्टरभ्यूमा भन्नुभएको थियो म कलाकार भइसक्यो, मलाई कलाकार भन्नुभएको थियो होइन, यो फिल्मबाट चाहिँ अब के भन्ने तपाईँलाई, स्टार भन्ने कि के भन्ने? अब
स्टार त नभन्ने, स्टार त माथि हुन्छ आकाशमा होइन। मलाई एज अ ह्युमन बिङ लिनुहोस् होला, एज अ मान्छे तर्फले अब यो जनताको माया हो। आज एक दिनको एउटा फिल्म खेल्दैमा आजको दिनमा त्यो स्टार भन्ने ट्याग चाहिँ नजुडाइदिनुहोस्, किन हामीले काम गरेर अझै धेरै देखाउनु पर्नेछ। धेरैले भनिरहेको हुन्छ होइन आफूलाई पनि, अनि मलाई पनि धेरै काम गर्नु छ। अब म पनि अहिले चाहिँ सिनेमाप्रति, अस्ति म हजुरसँगै भनेको म एडिक्ट भइसकेको छु सिनेमाप्रति। अब त्यो एडिक्सन कस्तो हुन्छ भन्ने चाहिँ अभियसली अब पब्लिकले देख्नेवाला छ सिनेमामा।
के छ अब अरू फिल्मको अफर आइसक्यो कि के छ?
छैन त्यस्तो त अहिलेसम्म त
चाहिँ आइसक्यो अलिअलि भन्नाले।
अलिअलि अलिअलि हजुर हजुर आउँदैछ। जे होस् मान्छेले माया गरिदिनु भयो, अनि हाम्रो डिरेक्टर सरहरूले पनि हेरिदिनु भएको थियो होला सिनेमा, आइरहेछ अलिअलि कामहरू।
ओके, तपाईँ घरतिरबाट होइन जस्तो बिहे त गर्ने बाँकी छ क्यारे होइन, श्रीमती अब छोरा छोरीहरू उहाँले हेर्नुभयो कि भएन?
उहाँहरूले हेर्नुभएको छैन किनकि इन्डियामा रिलिज भएको छैन। तपाईँहरू पनि नसुर्ताउनुहोस्, इन्डियामा यो फिल्म लिएर चाँडै आउँदैछौँ हामी। अनि त्यही हो, उहाँहरू एकदम एक्साइटेड छ, अनि मेबी आउनुहुन्छ होला बिचमा।
ओके, जस्तो यो रेस्पोन्सहरू त सुनिरहनु भएको होला होइन, तपाईँको तारिफ सुनिरहनु भएको होला, के भन्नुहुन्छ अब तपाईँको म्यामले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
बिचराहरूले सिनेमा हेर्नु पाएको छैन, तैपनि त्यो स्टोरीतिर मेन्सन गरेकोहरू, इन्स्टाग्रामतिर स्टोरीमा मेन्सन गरेको त्यो फुटेजहरू हेरेरै रमाइरहनु भएको छ। अनि राम्रो काम गरेको छ धेरैले, यहाँ नेपालबाट धेरैले फोन गर्नुहुन्छ, उसलाई डिएम्सहरू गर्छ होइन, अनि उसले भनिरहन्छ राम्रो काम गरेको रहेछ, अन्त प्राउड अफ you. बाबाले स्पेसली बाबा चाहिँ एकदम प्राउड हुनुहुन्छ क्या मेरो। अनि यो दिन चाहिँ अब मेरो लाइफको पनि एकदम आफूलाई ऐनामा हेरेर होइन, म होटलमा बसिरहेको छु, अनि होटलमा हेरेर चाहिँ अनि म आफै आफै हुन्छ नि सेल्फ प्राउड भएको मोमेन्ट हो क्या यो चाहिँ। अनि धेरै मैले अब सानोतिनो गर्दै भए पनि व्यवस्था चलाइराखेर अनि कहिले प्राउड भएको थिएन क्या यसरी। अनि आजको दिनमा चाहिँ होस् आफूलाई हेरेर म आफूलाई देख्दा वा भन्ने चाहिँ भयो क्या दाइ, प्राउड भयो जे होस्।
ऐनामा हेरेर आफैलाई देख्दा वाउ भइरहेछ।
हजुर, आफूलाई आफू प्राउड भयो भने दुनियाँसँग मतलबै हुँदैन रहेछ क्या दाइ। आफू चाहिँ जे गर्दैछ त्यसमा रमाउनु पर्छ जस्तो लाग्यो क्या। अनि म त्यही रमाएर अब कहिले आफूलाई यसरी ऐनामा हेरेर राम्रो काम गर्दैछस् भन्ने कहिले फिलै थिएन। अनि आजको दिनमा यत्रो माया, मान्छेको माया जित्नु भनेको अनि आफूलाई पनि के गरेछस् तैँले पनि भन्ने फिल भएको क्या, यस I did it भन्ने टाइपको हुन्छ नि, हो यस्तो फिल भएको क्या।
तपाईँको टिम पनि हुनुहुन्थ्यो नि जुन उहाँ सिक्किममा उता, उहाँ साथीहरूले चाहिँ जस्तो तपाईँले भन्नुभयो थियो लात हानेर मलाई पठाएको थियो फिल्म खेल्नलाई, उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले?
उहाँहरूले त अब एकदम खुसी छ मेरो साथीभाइहरू मलाई देखेर आजको दिनमा जे होस् उहाँहरूको सपोर्टले गर्दा आजको दिनमा युट्युबमा यात्रा सुरु भयो। सँगसँगै आजको दिनमा उनीहरूले सिनेमामा घोचर्दा घोचर्दा अनि आजको दिनमा सिनेमा पनि आजको दिनमा हामी लागेको कति 3 दिन 4 दिन भयो। अनि फर्स्ट डे पनि एकदम राम्रो भयो, सेकेन्ड डे त झन् बवाल भयो, र थर्ड डे अझै बवाल भयो, र फोर्थ डे फिफ्थ डे अझै धेरै जानु छ हामीलाई है। र हजुरहरूले यसरी सपोर्ट गरिदिँदै गर्नुहोस्। साथीभाइ अभियसली प्राउड छ
तपाईँलाई एकदमै बेस्ट कमेन्ट के आएको छ दर्शकहरूबाट, दर्शकले बेस्ट चाहिँ के भन्नुहुन्छ?
मलाई। अब एक दुईजना दिदीहरू तामाङ स्पेसली फ्यापुलो सबैजनालाई है, र म चाहिँ तामाङ केटा, अनि हाम्रो जति आज यहाँ धेरै तामाङहरू आउनुभएको थियो, अनि thank you so much सबैजनालाई जो जोहरू पनि आउनुभएको थियो, भाइहरू आउनुभएको थियो होइन तामाङहरू। अनि स्पेसली म पनि एकदम ग्रेटफुल छु, मैले त्यो तामाङ जातमा जन्म लिनु पाएँ र आजको दिनमा तामाङको छोरा पनि सिनेमामा डेब्यू गर्नु पाएँ है। र जस्तै बुद्धि दाईले पनि तामाङ हो, उहाँ पनि तामाङ हुनुहुन्छ, जस्तै म पनि एउटा तामाङको छोरा हो, अनि तामाङहरूले पनि अझै धेरै सपोर्ट देखाइदिनुहोस् तामाङको छोरालाई, अनि त्यही भन्न चाहन्छु।
कमेन्ट चाहिँ के आएको छ दर्शकबाट?
कमेन्ट चाहिँ के आएको थियो भन्दाखेरि एकजना दुई तिनजनाले भन्यो अभियसली अब चाहिँ तिम्रो मम्मीले पनि हेरेर प्राउड गर्नुभएको होला भनेको कानमा हुन्छ नि त्यो कुरा। उहाँ that means उहाँहरू मलाई युट्युबबाट हेर्दै आएर सबैजना कतिजनाको ड्रिमै थियो क्या पदम सिनेमामा देख्नु पाऊँ भन्थ्यो क्या। अनि मभन्दा खुसी चाहिँ मलाई देखेर मेरो पब्लिकहरू मलाई माया गर्ने सपोर्टर्सहरू क्या, उनीहरूको त्यो अनुहारमा खुसी देख्दा मलाई कस्तो खुसी लाग्यो, त्यही भएर ऐना हेरेर आफूलाई त्यो फिल आएको क्या।
तपाईँ
धेरै हामीले अब हाम्रो फिल्मको प्रचार पनि भयो, त्यसले गर्दा धेरै मान्छे नसुनेको मान्छेहरू पनि आएर फिल्ममा हेरिदिनु भयो र अझै यो नसुनेकोलाई पनि पुग्छ भन्ने आशा राख्दैछौँ। अझै हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु। स्पेसली मिडियालाई पनि एकदम ग्रेटफुल छौँ हामी, तपाईँहरूको सपोर्ट माया देखेर हामी नै छक्क परिरहेको छौँ, दिनरात नभनिकन हामीसँग लागि पर्नु भएको छ र एकदम ग्रेटफुल छौँ है सम्पूर्ण media टिमलाई नै।
Thank you, thank you, thank you.
Thank you so much.
Okay, म छेउबाटै गएँ होइन, आशिषजीबाटै गएँ। ओके, आज तेस्रो दिनसम्म आइपुग्दा चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो? रेस्पोन्स त राम्रो पाउनुभएको छ, बेस्ट रेस्पोन्स चाहिँ के पाउनुभएको छ?
एकदमै माया गरिदिनु भएको छ। अब मलाई भेट्दाखेरि कि बाहुन खोइ भन्नुहुन्छ, टुप्पी खोइ भन्नुहुन्छ, तर बाहुन चाहिँ चिन्नु हुँदो रहेछ, गेटअप डिफ्रेन्ट छ नि त। अनि त्यो कारणले गर्दाखेरि त्यही क्यारेक्टर म त्यस्तै छु होला भनेर सोच्नु हुँदो रहेछ। अनि जसरी माया गरिदिनु भएको छ, फिल्मलाई जसरी इन्जोय गरिदिनु भएको छ, अनि हामी हलमै पनि बसेर उहाँहरूसँगै बसेर मुभी हेर्दाखेरि पनि यस्तो आनन्द आउँछ नि। अब हामीलाई त आनन्द आउँछ, झन् सरहरूलाई कति आनन्द आउँछ होला जसले चाहिँ फिल्मको कल्पनै गर्नुभयो। अनि त्यो चिज देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदमै मजा आइरहेछ।
ओके, जस्तो तपाईँलाई अब केदारजीको छोरा भनेर चिन्नुभएको छ कि क्यारेक्टरले पनि चिन्नुभएको छ?
बाहुन खोइ भन्नुहुन्छ, अब के भनेर चिन्नु भएको छ।
जस्तो यति धेरैजना हुनुहुन्छ होइन कलाकारहरू, तपाईँलाई चाहिँ के कुरा हुन त बाहुन भनेर नोटिस गर्नुभयो, तपाईँलाई मात्र छुट्टै चाहिँ के आएको छ त्यस्तो रेस्पोन्स?
मलाई एकजना फ्यानले चाहिँ कविता लेख्नु भएको थियो, अनि त्यो चाहिँ मलाई एकदमै स्विट लागेको थियो। अनि
के लेख्नुभएको थियो याद छ?
त्यसमा अब यादै त छैन, तर तपाईँले गरेको कृति मन पर्यो, काम मन पर्यो, अझै ग्रो हुनु, अझै अगाडि बढ्नु भनेर लेख्नु भएको थियो।
ओके, अब के भन्छ बुवा मम्मीलाई चाहिँ कहिले देखाउने कि हेरिसक्नुभएको छ?
मम्मीले त फर्स्ट सोमै हेर्नुभयो, अनि इन्टरभलमै कल गर्नुभएको थियो। अनि बाबाले चाहिँ हेर्न पाउनु भएको छैन, अब अहिले सुटकै लागि मुस्ताङमा हुनुहुन्छ, तर अब यो फ्राइडे आउँदै हुनुहुन्छ होला। अनि म पनि एकदम एक्साइटेड छु ड्याडीलाई फिल्म देखाउन, अनि ड्याडी पनि एकदम एक्साइटेड हुनुहुन्छ होला।
ओके, यही कुरा जोडिहाल्यो नि, एउटा ट्रोल भएको थियो कता, ट्रोल केले हालेको थियो, बाबाले त सेयर गरेर उडा हो है उडा हो भन्दै लेखिरहनु भएको थियो नि, के भन्नुहुन्छ?
हजुर, त्यसमा अब दर्शकले मलाई कम्पेयर नाजिर दाईको जस्तो राम्रो कलासँग कम्पेयर गरिदिनु भयो, म त्यसैमा खुसी छु। सायद अब मेरो काम मन परेरै त्यो गर्नुभयो होला, तर अब के भन्नु खोइ, म रमाइलो लागिरहेछ, अब आफ्नो कामको चर्चा भइरहेछ, मलाई त खुसी लागिरहेछ।
ओके, हस्, म यतातिर गएँ। ओके, समाजी कस्तो रेस्पोन्स पाउनुभएको छ, के भन्नुभएको छ दर्शकहरूले?
हजुर, एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। पछि लास्टमा गएर पनि एकदमै राम्रो देख्नु भएको छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। फर्स्ट दिन मात्र होइन, सेकेन्ड दिन मात्र होइन, थर्ड दिन पनि हाउसफुल हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। यो हामी सबैजनाको सफलता हो, एउटा सफलता हो। त्यसको लागि चाहिँ अझै भोलि पर्सि अझै एकदमै लङ रन जाओस् हाम्रो मुभी भन्न चाहन्छु र प्लिज हलमा गएर हेरिदिनुहोस् र हामीलाई माया र साथ र सपोर्ट दिनुहोस् भन्न चाहन्छु।
ओके, जस्तो फिल्ममा त अब आशिषजी एकदमै पछि लाग्नुभएको थियो तपाईँको होइन, बाहिर चाहिँ कस्तो लाग्छ उहाँ चाहिँ?
आशिष घिमिरे जस्तो लाग्छ भनौँ न।
अब यस्तो हो, काममा अब सँगै काम गरियो, एकदमै सपोर्ट गर्नुभयो। अब उहाँले पहिला पनि काम गरिसक्नु भएको थियो, मेरो पहिलो काम हो, त्यसमा चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। अब कामको दौरानमा चाहिँ अब एकदम मिलेर काम गरियो। अब त्यो बाहेक त अब आशिष घिमिरे नै हो, मसँग पराजुली नै हो, त्यति नै हो।
जस्तो फिल्ममा दुईजना लाग्नुभएको छ तपाईँ पछि होइन, पदमजी र उहाँ।
डायलग जाओस् कि ती दुई तिनजना सँगै राखेर डायलग जाओस् होइन, तिनजनाको डायलग चाहिँ जाओस् कि सँगै बसेर भाउजूलाई डायलग चाहिँ जाओस् दुईजना मात्र। देखिस्।
कुन चाहिँ त्यो होला बल्ल तेरो भाउजू आयो देखिस्,
ल, सबैलाई भाउजू भाउजू नभन्न, के थाहा तेरै पो भाउजू हुन बन्न लेखाएको छ कि।
यो तेरो बसको होइन, यस्तो केटी पटाउने तेरो दाइको बसको कुरा हो।
बस र धेरै बस र ट्रकको कुरा नगर कान्छा, तेरो दाइले अब प्लेन चढ्छ भन्ने होला त्यो।
के अब के प्लेन पनि मै किनेर दिनु?
Thank you, thank you, thank you.
हजुर हुन्छ लु, म त यहाँ।
ओके, के छ तपाईँको अब कस्तो छ, के के पाइरहनु भएको छ? मैले राम्रो त छ, बेस्ट चाहिँ के पाउनु?
बेस्ट चाहिँ त्यस्तो बेस्टै, सबै कुरा बेस्टै छ। राम्रो रिभ्यू आइरहेछ। अनि भर्खरै पनि साथीले पोखरामा हेरिरहेको थियो एक घन्टा अगाडि, उसले मलाई मुभी सुरु भएको छैन, उसले मेरो नाम मात्र पनि उसले के भन्छ सेयर गरिसक्यो क्या स्टोरीमा। सो यही चिज नै होला सायद माया भनेको होइन, यही चिज नै होला पोजिटिभ रेस्पोन्स भनेको, आफ्नो मान्छेलाई देख्नु। अनि देखिसकेको मान्छेले अब टिकटकमा मेसेज गर्नुभएको छ, इन्स्टाग्राममा मेसेज आइरहेको छ, फेसबुकमा मेसेज रिक्वेस्ट आइरहेको छ। अनि नाम चाहिँ त्यति याद नहुँदो रहेछ उहाँहरूलाई, तर हजुरले बिचमा गएर यो खालको हजुर भनेर थाहा पाएपछि त हामी झस्याङ्गै भयो भन्ने खालको रेस्पोन्सहरू आइरहेछ। जे होस्, जे जति छ राम्रो रेस्पोन्स आइरहेछ।
ओके, जस्तो फिल्ममा अलिकति तपाईँ जिएलएस पनि हुनुहुन्छ कहीँ कतै, यहाँभरिमा सबभन्दा जिएलएस चाहिँ कोसँग लाग्छ?
मलाई अब काममा त कसैसँग जेलस लाग्दैन। म कामको कुरामा चाहिँ एकदम लोभी छु भनेर म जति पनि पहिले डिरेक्टरहरूसँग काम गरेको छु उहाँहरूले भन्नुभएको छ। कामको कुरामा चाहिँ म एकदम जेलस हुन्छु, म एकदम यो एकदम डाँडे कलाकार हो भनेर भन्नुहुन्छ होइन। तर बिसाइड that सायद जेलस हुनु पनि अरू कसैसँग केही कुरा छ जस्तो चाहिँ लाग्दैन मलाई।
निशाजीसँग चाहिँ कतिको जिएलएस हुनुहुन्छ?
यो साथी भए केही हदसम्म जेलस हुन्थ्यो होला, यो बहिनी हो केही जेलस छैन।
बाहिर क्या फिल्ममा त छँदैछ, बाहिर चाहिँ कतिको
केही कुरा छ र जेलस हुनुपर्ने जस्तो छ र? छ? हजुर, ए सत्यलाई लगेको क्यारेक्टरमा भन्नुभएको छ? अब लगोस्, उसकै त बिग्रियो त अनि उसलाई नराम्रो भयो। मैले त पहिल्यै भने हो नजाऊ भनेर, गर्लफ्रेन्डसँग पनि छुट्याइदिएकै हो पहिलेको, अब मानेन के गर्नु।
सबै यस्तो
रियलमा कसैको गर्लफ्रेन्ड छुट्याइदिनु भएको छ?
मैले छैन नि, मैले आफै चाहिँ छोडेको छु होला धेरै, बरु छुट्टाएको छुइनँ।
ओके सन्तोषजी, अब तपाईँको डायलग त एकदमै हिट भइरहेको छ अहिले होइन, के छ अब कस्तो कस्तो रेस्पोन्स छ?
रेस्पोन्स चाहिँ एकदमै राम्रो छ है। आज तेस्रो दिन हो, पहिलो दोस्रो दिन पनि यस्तै रेस्पोन्स आएको थियो। आज पनि यहाँ आयौँ, भर्खरै हेऱ्यौँ होइन। म्याक्सिमम् हेर्नुहुने हुन्छ नि अडियन्सहरूले चाहिँ डायलग अनि प्लस हुन्छ नि अब एक्टिङको पनि अलिकति एप्रिसिएट गर्नुभएको छ, खुसी लाग्छ होइन। जुन कुरा प्राप्त गर्नको लागि गरेको हो नि होइन, हुन्छ नि काम हुन्छ नि त्यो कुरा चाहिँ केही हदसम्म चाहिँ पाएको जस्तो लाग्छ हुन्छ नि, आफ्नो मेहनतको फल चाहिँ पाए जस्तो लाग्छ होइन। पहिलो काम हो, पहिलो होइन, त्यही भएर पनि अब डर पनि लागेको थियो कस्तो हुन्छ होइन, मन पराइदिनुहुन्छ कि मन पराइदिन्न भनेर। तर अल ओभर फिल्मलाई नै एकदमै धेरै माया गरिदिनु भएको छ। फिल्म राम्रो हुने बित्तिकै सबै क्यारेक्टरलाई माया गरिदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ होस्टेल 3 सिनेमाबाट होइन। मैले पनि एकदमै धेरै माया रेस्पोन्स पाइरहेको छु होइन। यो चाहिँ मेरो लागि एकदमै ठुलो, अहिलेसम्म यत्रो भएमा सबभन्दा ठुलो मेरो अचिभमेन्ट, मेरो लाइफ टाइमभरिको अचिभमेन्ट चाहिँ अहिले हुन्छ नि यो पहिलो अचिभमेन्ट हो। यो चाहिँ मेरो लागि धेरै धेरै धन्यवाद हाम्रो टिमलाई, एकदमै धेरै धन्यवाद होइन। यो मलाई कता कता चाहिँ यो मिराकल सपना जस्तो लागिरहेको छ क्या मलाई हुन्छ नि। यो 23 गते कहिले आउँछ जस्तो हुन्थ्यो, 23 गते आइसक्यो, दिल पनि धड्क्यो, गाला पनि चड्क्यो एक झड्कामा क्या होइन। यो चाहिँ म भित्रबाट यो भइरहेछ होइन। अब एकदमै खुसी छु सर।
ओके, तपाईँले जस्तो हाम्रो इन्टरभ्यूमा भन्नुभएको थियो होइन, बुवा मम्मीले चाहिँ अहिलेसम्म केही गरिनस् केही गरिनस् भन्ने कुरा आएको थियो होइन, अहिले यो फिल्म आइसकेपछि चाहिँ के भन्नुभयो, हेर्नुभयो?
अहिले म एकदम बिजी छु। ड्याडीले अघि पनि गाडीमा कल गर्नुभएको थियो है, अनि ड्याडी म अलि बिजी छु होइन, अहिले ल अलिक पछि कुरा यार, म आफै कल गरिहाल्छु नि यार भनेर भने होइन। अनि त्यसपछि ल ठिक छ भनेर आफै बुझेर काट्नुभयो भनेपछि ड्याडी खुसी हुनुहुन्छ क्या। अब सोसियल मिडियातिर अहिले मेरो होइन क्लिप्सहरू होइन अब अलिकति के भन्छ अलिकति बढी प्रमोट भइरहेछ अहिले, डायलगहरू पनि प्रमोट भइरहेछ, त्यो देखिरहनु भयो होला सायद। छोरा अब चाहिँ के हुन्छ कि भनेर एउटा आशा पलाएको छ मेरो परिवारमा पनि, र धेरैजनाले पनि भन्दै हुन्थ्यो अघि तपाईँ अब अर्को हुन्छ नि यस्तो काममा पनि देख्न पाऊँ है सर भन्दै पनि धेरैजनाले माया गर्नुभएको छ। त्यो कुरा देखेर अलिकति खुसी पनि लागेको छ होइन।
यहाँ एउटा कुरा देखाइदिन्छु, यसको क्यारेक्टर है, यसको
आज फेरि
सोच्दै थिएँ म, यो सोध्दै थिएँ तपाईँलाई भएको यो देखिरहेको थिएँ मैले पनि, यो फिल्मकै हो होइन, यो आज चाहिँ कसरी यो चोरेर ल्याउनु
क्यारेक्टर ऊ
यो चाहिँ होइन, यो चाहिँ खासमा के हो भने यो फाइटमा छोडिएको थियो, पछि जोडिएर हाम्रो राइटर सरले राख्नु भएको रहेछ है।
भएको के फिल्मको सेटबाट?
Thank you दाइ, thank you होइन, एकदमै धेरै thank you. अनि 3 दिन भयो आज, धेरै फर्स्ट डेदेखि नै डिमान्ड गरिरहनु भएको थियो क्या, खोइ तपाईँको यो कस्तो राम्रो होइन, चाहियो यो चाहियो लिएर आउनु पऱ्यो भनेर भन्न थाल्नुभएका चोकरहरू पनि धेरैजनाले एकदमै डिमान्ड गर्नुभएको भएर चाहिँ आज चाहिँ खोजेर होइन भेला गरेर यसरी लाएर आएको छु। धेरै दिनपछि लागेको अलिक गाह्रो चाहिँ हुँदो रहेछ त्यहाँ। अब त्यहाँ त क्यारेक्टरमा डुबेर त घोचेको सर एकदम भाइब्स आउँथ्यो कि यसले घोच्दाखेरि चाहिँ होइन, भित्रैबाट यस्तो आउँथ्यो होइन। त्यो चाहिँ अहिले चाहिँ अलिक
मजा आइरहेछ, आइरहेछ।
मजा आइरहेछ होइन। म त धेरै खुसी छु।
अब यो फिर्ता गर्नु चाहिँ गर्नु न टिमलाई चाहिँ।
यो त म त मेरो म फिर्ता गर्दिनँ, म फिर्ता गर्दिनँ, पाएँ यो म राख्छु होइन, किनकि पहिलोचोटि गरेको काम हो होइन। अब अनेस्टली भन्दाखेरि यो मात्रै होइन, अब अरू पनि क्यारेक्टरको ड्रेस पनि एकदम लोभ लागेको छ मलाई होइन, कति त मैले राखेको पनि छु होइन, त्यो सबै राख्छु किनकि यो पहिलो भनेको चाहिँ पहिल्यै हो क्या, हुन्छ नि, यसलाई सजाएर राख्ने हो क्या लाइफ टाइम, किनकि पछि गएर के होला, अर्को फिल्म पाउला के होला, भोलिको दिन कसैले देखेको छैन। तर यो पहिलो फिल्मबाटै यति धेरै माया सफलता पाएको छु नि मैले, धेरै धेरै ग्रेटफुल छु तपाईँहरूलाई, धेरै धेरै धन्यवाद होइन। मैले पनि अब भइसक्यो होइन, 6-7 वर्ष जस्तो त भइसक्यो होइन फिल्डमा यसरी हिरो बन्न भनेर, तर म सायद परिपक्व थिएन होला, ममा धेरै कुराहरू मसँग थिएन होला। ठ्याक्क राइट टाइम चाहिँ आउँदो रहेछ क्या, ठ्याक्कसँगले होस्टल जस्तो सिनेमाबाट डेब्यू गर्न लेखेको रहेछ र अहिलेसम्म केही भएको थिएन। That's it. यस्तो राम्रो टिम, डिरेक्टर दाई, हाम्रो प्रड्युसर दाई होइन, अनि स्क्रिप्ट हामीलाई जुन यो कथा बुनिदिनु भएको छ नि हाम्रो माधव शर्मा दाईलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो डिओपी टिमदेखि लिएर सबैजनालाई।
तपाईँ रुनै लाग्नु क्या, रुनै लाग्नु
रुने त होइन, म त रुने के के चाहिँ हुनु, म सबै कुरा भइरहेको छ अहिले मलाई।
एकचोटि हजुर, एकचोटि सरी, एकचोटि फिल्ममा के
गलत चर्किने
अब त्यो अन्तिम
यो डाइलग होइन, अहिलेसम्म दर्शकहरूसँग तपाईँले धेरै देखिरहेको छु म, कतिचोटि बोल्नुभयो याद छ?
ओ my God, मलाई यार मेरो घाँटीको स्वर यस्तो यस्तो भइसकेको छ, यो मैले भित्रैबाट निकालिरहेको छु अहिले आवाज चाहिँ अलिकति होइन
कतिचोटिदेखि बोल्नुभयो?
अब जिते सम्झेर दाइलाई जिते सम्झेर हल्का
होइन। अनि दिउँ
जिते वाला जिते आएको है ओइ बामे तेरो
गऱ्यो।
मैले चाहिँ
चाहिँ।
यता शिवे यता जिते यता।
कस्तो भने यो डाइलग भन्नु भने म्याक्सिमम् हुन्छ नि डाइलग बोल्नु डाइलग बोल्नु भन्नुहुन्छ। अनि अब
यो डाइलग बोल्नु होइन, कति टेकसम्म लिनुभयो थियो सुटिङमा चाहिँ, कतिचोटि बोल्नुभयो थियो याद छ? टेक यतिचोटि
त्यो चाहिँ हाम्रो डिरेक्टर दाइलाई थाहा छ होइन। मैले चाहिँ सायद टेक चाहिँ अलिक अब आफूले आफूले भन्दैन, तर अलिक कमै खायो होला सायद टेक जस्तो लाग्छ मलाई चाहिँ, किनकि मेरो थोरै थियो क्या स्क्रिन टाइम, डाइलगहरू थोरै थियो। म चाहिँ हुन्छ नि त्यो 2-3 महिना अगाडिदेखि नै म त्यसलाई प्र्याक्टिस गरिरहन्थेँ क्या, ठ्याक्कै सबै कुरा मुखमा थियो कि ट्याक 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 थियो। जस्ट के को लागि भने फ्रेमहरूको लागि चाहिँ।
जहिले उसको सिन हाल्ने बेलामा त्यही दिन एउटा प्रब्लम हुने, कहिले पानी पर्दैन कहिले के हुने, जहिले तनाव हुने।
तर मेरो सिन भएको बेलामा चाहिँ के हुन्थ्यो भने कहिले अब पानी परिदिन्थ्यो, सिन फसिदिन्थ्यो होइन, कहिले के हुन्थ्यो। तर अहिले आएर के लाग्यो भने ए राम्रो हुनको लागि रहेछ है, त्यो दिन भएकोमा केही कुरामा बिग्रिन्थ्यो है, अनि केही कुरा अलिकति कमजोरी हुन्थ्यो है जस्तो चाहिँ फिल चाहिँ भयो क्या अहिले। जे भएको छ राम्रो छ फिल्मभरि होइन होइन, त्यही भएर चाहिँ एकदमै
जस्तो यो फिल्म चल्नुभन्दा अगाडि होइन, अब तपाईँ डाइलग छ नि जुन दिल धड्किने गाला चड्किने, फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ गाला चड्किन्छ जस्तो लाग्थ्यो कि दिल धड्किन्छ जस्तो लाग्थ्यो?
मलाई त मैले चाहिँ के भन्दाखेरि मैले त बोलिरहेको भएर मलाई त केही पनि लाग्दैन थियो क्या यो होइन।
नै दर्शकहरूबाट के, दर्शकहरूले झन् दिल धड्काइदिनु हुन्थ्यो कि गाला चड्काइदिनु हुन्थ्यो, के लाग्थ्यो भनेको?
मलाई त त्यो मैले एक्सपेक्ट नै थिएन क्या यस्तो हुन्छ भनेर, थाहा पनि थिएन क्या होइन। मैले एउटा क्यारेक्टर दिनुभएको थियो, क्यारेक्टर बनाएँ बसेँ होइन, क्यारेक्टरमा बसेँ टक्कसँगले म फिल्ममा चाहिँ म हलमा चाहिँ हेर्छु मलाई कस्तो देखिँदो रहेछ भन्ने चाहिँ थियो क्या एउटा हलमा होइन। ट्रेलरको लागि कहिले 2 गते आउँछ त हाम्रो भनेर म बरु झापा थिएँ, म अर्को फिल्म हेर्नलाई भए पनि म त्यहाँ म ट्रेलर हेर्न पनि जान्छु भनेर बसिरहेको थिएँ क्या। अनि पछि 9 गते आयो, 9 गते आएर पनि हेरेँ, पहिलोचोटि ट्रेलर हलमा हेर्दा त ओ हो, त्यहीँबाट मेरो दिल धड्किन सुरु भएको खासमा। त्यहाँबाट अलिकति गडबड भइरहेको छ प्रेसर पनि।
ल एउटा डाइलग जाओस्
प्लिज जाओस्।
जाओस् जाओस्।
ओके,
ल पुरै फिल्ममा।
दिल धड्किने गला चड्किने गरी भेट्लास्। अरे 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 बामे तँ चाहिँ किन लम्क्या, तैँले चाहिँ गुवास किने गरी भेट्लास्।
Nice one, nice.
Okay हस् पदम तपाईँ आउनु ल, हजुर तपाईँ आउनुहोस्।
Thank
तपाईँले चाहिँ यो डाइलग बोल्नु पऱ्यो अब।
क्यामेरा त मुनि गर्नुपर्छ है। एउटा चिज छ नि फेरि स्पेसल, हाम्रो चाहिँ नेपालको पत्रिकामा मेरो फोटो आएको छ है। र I am so grateful, thank you so much. हाम्रो जति पनि मिडिया पार्टनर हुनुहुन्छ एकदम thank you है।
Rajdhani, Rajdhani paper
राजधानी एक्सप्रेस हो,
express होइन, राजधानी।
राजधानीलाई एकदम धेरैभन्दा धेरै माया। ल
मेरो पनि पत्रिकामा चाहिँ पहिलोचोटि नाम आएको छ, त्यसो भए यहाँनिर मेरो नाम पनि छ सन्तोष बानिया।
ल राख्दै राख्न यो हजुर।
ओके, तपाईँको चाहिँ डाइलग जाओस् यो भन्ने अहिले माहौल आइरहेको थियो, उहाँको डाइलग तपाईँले बोल्नुभयो, तपाईँ कमेडी गर्नुभएको थियो होइन, अब अलि नेगेटिभ पारामा चाहिँ कस्तो देखिँदो रहेछ
ए कसको होला? ए नेगेटिभ पारामा त कस्तो देख्छ, यस्तै देख्छ होला।
डाइलग बोल्दाखेरि? हजुर।